हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन लोकसेवा सामान्य ज्ञान जीके खण्ड अन्तर्गतको आर्थिक, जसमा चाहिँ हामी आर्थिक परिसूचक, आर्थिक अवस्था र विकासका योजनाहरू भन्ने विषयमा कुराकानी गर्नेछौँ। आजको यो सेसन आर्थिक खण्डको हाम्रो चौथो दिन रहेको छ, जसमा चाहिँ हामीले आर्थिक अवस्थाभित्र आर्थिक परिसूचक हामीले पढिसकेका छौँ, जसमा चाहिँ आर्थिक विकास र आर्थिक वृद्धि दरसँग सम्बन्धित विषयवस्तुहरू हामीले पढिसकेका छौँ भने अब हाम्रो आर्थिक अवस्था र आर्थिक विकासका योजनाहरू भन्ने टपिक बाँकी छ र तिनै टपिकहरूमा आजको यो सेसनमा हामी कुराकानी गर्नेछौँ। हामीले हिजो अस्तिका सेसनहरूमा के के कुराहरू पढ्यौँ त्यो सरसर्ती रिकल गरौँ अनि हामी आजको सेसनमा प्रवेश गर्छौँ है त। तपाईँहरूलाई थाहा छ, हामीले चाहिँ सबैभन्दा पहिले आर्थिक विकासका पूर्वाधारहरू पढेका थियौँ, जसमा चाहिँ हामीले आर्थिक वृद्धिको बारेमा हेऱ्यौँ, जिडिपीमा वृद्धि, जसमा चाहिँ आइएमएफले, वर्ल्ड ब्याङ्कले, एसियाली डेभलपमेन्ट ब्याङ्क अनि सरकारी बजेट अनुसार चाहिँ नेपालको आर्थिक वृद्धि दर कति रहेको छ भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ। त्यस्तै मुद्रा स्थितिको कुरा गरेका थियौँ। कुनै पनि मुद्राले सामान किन्न सक्ने क्षमतामा गिरावट आउँछ अथवा क्षमतामा परिवर्तन हुन्छ भने त्यसलाई हामी मुद्रा स्थिति भनेर चिन्छौँ र नेपालको मुद्रा स्थितिको बारेमा हामीले कुराकानी गरेका थियौँ र आर्थिक बजेट अनुसार चाहिँ 5.5% रहेको थियो बजेट अनुसार भने मौद्रिक नीति अनुसार 5% नेपालको मुद्रा स्थिति रहेको थियो भनेर चाहिँ हामीले पढेका थियौँ। त्यो पछाडि हामीले आर्थिक सर्वेक्षणमा गएका थियौँ साथीहरू। आर्थिक सर्वेक्षण 2081-82 हामीले पढ्नुपर्छ, किनभने 82-83 आएको छैन। हरेक 9 महिनामा फागुनको महिनासम्मको आर्थिक सर्वेक्षण गरिन्छ र आर्थिक सर्वेक्षणको प्रतिवेदनलाई आधार मानेर बजेटहरू भाषण गरिन्छ, त्यसको बारेमा हामीले कुराकानी गरेका थियौँ। र आर्थिक वृद्धि दर कुरा गर्नुहुन्छ भने आर्थिक सर्वेक्षण 2081-82 के भन्छ त, नेपालको आर्थिक वृद्धि दर 4.6% रहेको छ भन्छ भने मुद्रा स्थिति 4.71% रहेको छ भनेर भन्छ। त्यस्तै हामीले बजेटको बारेमा कुरा गरेका थियौँ। विश्वप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को लागि बजेट भाषण गर्नुभएको थियो 2082 जेठको 15 गते, जसका 5वटा उद्देश्य रहेका छन् र 5वटा प्राथमिकताका विषयहरू रहेका छन्। अनि त्यसै गरी हामीले चाहिँ बजेटका स्रोतहरू तथा खर्चहरूसँग सम्बन्धित विषयवस्तुहरू हेरेका थियौँ है। बजेटमा चाहिँ मुख्य स्रोत भनेको चाहिँ हाम्रो राजस्वबाट हुन्छ भनेर भनेका थियौँ। हाम्रो चाहिँ 19 खर्ब को बजेट थियो साथीहरू, 19 खर्ब 69 अर्ब 11 करोडको नेपालको बजेट रहेको थियो भने जसमा चाहिँ 13 खर्ब करिब करिब 67% चाहिँ राजस्वले बेहोरेको थियो। त्यसै गरी वैदेशिक अनुदान अनि ऋण, वैदेशिक ऋण अनि आन्तरिक ऋणको माध्यमबाट नेपालको बजेटको स्रोतहरू जुटाइन्छ भनेर भनेका थियौँ भने चालु खर्च, पुँजीगत खर्च अनि वित्तीय व्यवस्था अनि वित्तीय हस्तान्तरण लगायतका क्षेत्रहरूमा चाहिँ नेपालको बजेट खर्च भएको देखिन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। अनि सार्वजनिक ऋण 2082 फागुनसम्मको कुरा गर्दाखेरि चाहिँ 13 खर्ब 88 अर्ब रहेको छ भनेर भनेका थियौँ, सरी 29 खर्ब 33 अर्ब रहेको छ भनेका थियौँ, जसमा चाहिँ आन्तरिक ऋण 13 खर्ब भने 15 खर्ब चाहिँ हाम्रो बाह्य ऋण रहेको थियो। अनि राजस्वमा कुरा गर्दाखेरि चाहिँ राजस्वको मुख्य स्रोत भनेको भ्याट रहेको छ, भ्यालुएबल एसेट ट्याक्स भन्छ साथीहरू। अब भ्याटको चाहिँ 29.9 छ, करिब करिब 30% रहेको छ। आयकरको पनि 30% करिब करिब, अनि भन्सार करको 19% अन्य करहरू चाहिँ 16% रहेको देख्न पाउँछौँ। अनि जिडिपीको बारेमा कुरा गरेका थियौँ। कुनै निश्चित समयभित्र कुनै पनि सीमाभित्र चाहिँ उत्पादन भएको वस्तु तथा सेवाको कुल बजार मूल्यलाई चाहिँ हामी के भन्छौँ, कुल गृहस्थ उत्पादन भन्छौँ भनेर भनेका थियौँ, जसमा चाहिँ हामी कन्ज्युम गर्ने कति खर्च भयो अनि कति के अरे आम्दानी भयो अनि कति उत्पादन भयो लगायतका विषयवस्तुहरूलाई जोडेर हामीले के अरे जिडिपी निकाल्छौँ भनेर चाहिँ भनेका थियौँ है। नेपालको जिडिपी 61 खर्ब 7 अर्ब 22 करोड बराबरको नेपालको जिडिपी रहेको छ भनेर पनि मैले तपाईँहरूलाई भनिदिएको थिएँ। ओके साथीहरू, अनि अगाडि जाउँ। अब आइएमएफका अनुसार चाहिँ सबैभन्दा ठुलो जिडिपी भएको चाहिँ युएसए, त्यो तपाईँलाई थाहा हाल्छ। अनि जिएनपीको कुरा गरौँ। जिएनपी भनेको चाहिँ अब जिडिपी त भइहाल्यो साथीहरू, कुनै निश्चित सीमाभित्र उत्पादन भएको वस्तुको कुल बजार मूल्यलाई हामी के भन्छौँ, जिडिपी भन्छौँ। त्यसैमा जिएनपी भनेको चाहिँ के भनेका थियौँ हामीले, कुनै पनि ठाउँमा चाहिँ उत्पादन हुन्छ भने, वस्तु तथा सेवा उत्पादन हुन्छ भने त्यो त भइहाल्यो, तर त्यसमा पनि अन्तर्राष्ट्रिय स्तरबाट अथवा वैदेशिक रोजगारीबाट भयो अथवा विप्रेषणबाट भयो, कुनै पनि तरिकाले चाहिँ देशमा आउँछ, आम्दानी आउँछ भने त्यसलाई पनि हामी के भन्छौँ त, त्यसलाई पनि जोड्छौँ भने त्यसलाई हामी जिएनपी भन्छौँ। त्यसको बारेमा पनि भयो। अनि विभिन्न क्षेत्र र उपक्षेत्रमा चाहिँ अब नेपालको कृषि क्षेत्रको सबैभन्दा बढी योगदान रहेको छ 25.16%। अब त्यसलाई चाहिँ हामी प्राथमिक स्रोत, द्वितीय स्रोत र सेवा क्षेत्र भनेर विभाजन गरेका थियौँ, जसलाई सेवा क्षेत्रलाई हामी तृतीय स्रोत भनेर भन्छौँ। सबैभन्दा बढी योगदान दिने भनेको त सेवा क्षेत्र छ साथीहरू, पर्यटन, व्यापार, शिक्षा, स्वास्थ्य, सरसफाइ र अन्य क्षेत्रहरू लगायतका विषयवस्तुहरू हेरेका थियौँ। अनि विप्रेषणको कुरा गर्दा 11 खर्ब 91 अर्ब चाहिँ नेपालको विप्रेषणबाट रहेको छ भनेर भनेका थियौँ। वैदेशिक मुद्रा र व्यापारको कुरा हामीले गरेका छौँ साथीहरू। अनि त्यो गर्दै हाम्रो पहिलो सेसन सकेका थियौँ। दोस्रो सेसनमा हामीले वित्तीय बैंक तथा वित्तीय संस्थाहरूसँग सम्बन्धित विषयवस्तुहरू हामीले हेरेका थियौँ। अनि त्यो पछाडि हामीले चाहिँ कृषि सिँचाइ तथा कृषि गणनासँग सम्बन्धित विषयवस्तुहरू हेरेका थियौँ, जसमा चाहिँ हामीले कृषि रेसादार बाली अनि कृषि गणना है 2018 सालदेखि सुरु भएको 10-10 वर्षमा हुने कृषि गणनाको बारेमा हेरेका थियौँ। अनि त्यो पछाडि उत्पादनमा चाहिँ अलैँचीको बारेमा, एभाकाडोको बारेमा लगायतका विषयवस्तुहरू हामीले हेरेका थियौँ है त। त्यस्तै गरी हामीले चाहिँ हिजो उद्योगसँग सम्बन्धित कुराकानी गरेका थियौँ। अनि उद्योग सर्वेक्षण, उद्योगका प्रकारहरू हामीले हेरेका थियौँ। अनि उद्योगको सामान्य परिचय गरेर हामीले चाहिँ औद्योगिक नीति 2067 को बारेमा पढ्छौँ भनेर चाहिँ हामीले हिजो छोडेर गएका थियौँ। भने आजको सेसनदेखि हामी यहीँदेखि कन्टिन्यू गर्छौँ है त। ओके साथीहरू, हामीले चाहिँ पुरै रिभिजन त गरिसक्यौँ, आजसम्म पढेको रिभिजन त हामीले पुरै गरिसक्यौँ। अब चाहिँ हाम्रो आजको सेसन औद्योगिक नीति 2067 को बारेमा। तपाईँहरू सबैलाई थाहा छ, उद्योग भनेको त स्थिर पुँजीको आधार हो साथीहरू है। अरूको पुँजी जति पनि बजारमा रुपैयाँहरू हुन्छ नि, त्यसलाई चाहिँ हामी स्थिर पुँजी मान्न सक्दैनौँ। तर औद्योगिक विकासबाट जुन पुँजी उत्पादन आउँछ नि बजारमा अथवा सरकारलाई आउँछ नि पुँजी, त्यो चाहिँ हाम्रो के हुन्छ त स्थिर पुँजीको स्रोतको रूपमा ल्याउन सक्छौँ साथीहरू। अब औद्योगिक नीतिबाट सुरु गरौँ साथीहरू। औद्योगिक नीतिले चाहिँ के गरेको छ त उद्योगलाई 9 वर्गमा विभाजन गरेको छ साथीहरू। सबैभन्दा पहिले वर्गीकरण हेरौँ। सबैभन्दा पहिले त हामीले उद्योगको वर्गीकरणलाई हेर्नुपर्छ साथीहरू। उद्योगको वर्गीकरणको कुरा तपाईँ गर्नुहुन्छ भने उद्योगलाई कति भागमा विभाजन गरिएको छ त 9 भागमा विभाजन गरिएको छ। के को अनुसार त औद्योगिक नीति 2067 अनुसार है। औद्योगिक नीति 2067 अनुसार उद्योगलाई 9 भागमा विभाजन गरेको छ। सबैभन्दा पहिलो भनेको के छ साथीहरू? उत्पादनमूलक, याद गर्नुहोला, लेख्नुहोस् है। उत्पादनमूलक भयो साथीहरू। उत्पादनमूलक पछाडि ऊर्जामूलक हुन्छ, उत्पादनमूलक ऊर्जामूलक भयो। त्यो पछाडि कृषि वन र पैदावार भन्छ साथीहरू। म कृषि तथा वन मात्रै लेखिदिन्छु है, कृषि तथा वन। अब यसमा चाहिँ पैदावारहरू के के लेखिएको छ याद गर्नु होला साथीहरू। त्यो पछाडि खनिजमूलक हुन्छ साथीहरू, खनिजमूलक। खनिजमूलक पछाडि के हुन्छ? खनिजमूलक पछाडि पर्यटन हुन्छ, पर्यटन पछाडि सेवामूलक हुन्छ साथीहरू। सेवामूलक पछाडि के हुन्छ ल भन्नुहोस् त साथीहरू? सेवा पर्यटन भयो, सेवामूलक भयो। त्यो पछाडि निर्यात हुन्छ साथीहरू, निर्यातमूलक हुन्छ साथीहरू। अनि सूचना सञ्चार प्रविधिमा आधारित हुन्छ, सूचना र सञ्चार प्रविधिमा आधारित, सूचना र सञ्चार प्रविधिमा आधारित हुन्छ साथीहरू। अनि अन्तिम भनेको निर्माणमूलक हुन्छ है त, निर्माणमूलक हुन्छ। हो, तपाईँले यी 9वटा चाहिँ याद त गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ है। 9 भागमा चाहिँ 9वटा चाहिँ वर्गीकरण गरिएको छ। केमा त औद्योगिक नीति 2067 अनुसार चाहिँ वर्गीकरण यसरी गरिएको छ। अब तपाईँले चाहिँ यसैमा हेर्नुहुन्छ भने चाहिँ अब विभिन्न प्रकारका उद्योगहरूलाई चाहिँ के गरिएको छ, जोडा मिलाउने पनि सोधिन सक्छ कहिले कसो साथीहरू, कहिले कसो तपाईँलाई नर्मली सोधिन सक्छ। औद्योगिक नीति 2067 अनुसार चाहिँ उद्योगहरूको विभाजनको कुरा छ साथीहरू। वर्गीकरण पनि भयो, अब वर्गीकरण अर्को तरिकाले पनि गर्न सकिन्छ साथीहरू। र घरेलु उद्योग भयो, साना उद्योग भयो, मझौला उद्योग र ठुला उद्योग भनेर भनेको छ। लघु उद्योगहरू लगायतका कुराहरू छन्, त्यो कुरा पनि तपाईँहरूलाई लेखाइदिनुपर्छ। अब यसलाई चाहिँ अर्को तरिका भनेर लेख्छु, अर्को तरिका भनेर लेख्छु साथीहरू। यो अर्को तरिका भनेर लेखेको छु साथीहरू, अर्को तरिका भनेर नछोड्नु होला साथीहरू। यो चाहिँ यो अहिले जुन लेखाउँदैछु त्यो कुरा याद गर्नु होला है त साथीहरू। सबैभन्दा पहिले त तपाईँले याद गर्नु पर्यो 20 लाख रुपैयाँसम्मको वार्षिक कारोबार भएको है, वार्षिक 20 लाख, वार्षिक 20 लाखसम्म कारोबार हुन्छ भने त्यसलाई हामी के भन्छौँ? लघु उद्यम भनेर चिन्छौँ, लघु उद्यम भनेर चिन्छौँ साथीहरू। यदि अब स्थानीय प्रविधि तथा उपकरणहरूको प्रयोग गर्ने भयो साथीहरू, अनि है स्थानीय उपकरण तथा प्रविधिहरूको प्रयोग गर्ने 10 किलोवाटसम्म विद्युत खपत गर्ने है, 10 किलोवाटसम्म ऊर्जा खपत गर्ने। अनि अर्को के हुनु पर्यो? स्थानीय प्रविधि प्रयोग, स्थानीय प्रविधि प्रयोग हुन्छ भने त्यसलाई के भन्छौँ साथीहरू? घरेलु उद्योग अथवा परम्परागत उद्योग। यो कुरा पनि तपाईँले याद गर्नु होला साथीहरू। अनि त्यो पछाडि अर्को उद्योग आउँछ साथीहरू, 5 करोडसम्मको स्थिर पुँजी भएको है, 5 करोडसम्म स्थिर पुँजी भएको, 5 करोड स्थिर पुँजी भएको, 5 करोड स्थिर पुँजी भएकोलाई के भन्छ साथीहरू? साना उद्योग भन्छ, साना उद्योग भन्छ। अनि 5 करोडदेखि 15 करोडसम्म, 5 करोडदेखि 15 करोडसम्मको लागि के भन्छ साथीहरू? मझौला उद्योग, मझौला उद्योग भन्छ साथीहरू। अनि त्यस्तै गरी ठुला उद्योग भन्छ साथीहरू 15 करोडभन्दा बढी, 15 करोडभन्दा बढी यदि छ भने त्यसलाई के भनिन्छ? ठुला उद्योग भनेर चिनिन्छ, ठुला उद्योग भनेर चिनिन्छ साथीहरू। अनि लघु उद्योगमा चाहिँ 9 जना जति कामदार हुन्छन् साथीहरू। अनि घरेलु उद्योगमा 50 किलोवाट भइहाल्यो। ल म तपाईँलाई भनिदिन्छु साथीहरू, त्यो कुरा याद गर्नुहोस् है। लघु उद्योगमा 9 जना कामदार, 9 जना कामदार। अनि यो साना उद्योगमा, घरेलु उद्योगमा कति भयो साथीहरू? 10 किलोवाट भयो। यो मझौला उद्योग जुन छ, मझौला उद्योगमा चाहिँ 15 करोडसम्मको स्थिर पुँजी भयो, कम्ती पनि 50 किलोवाटसम्म बिजुली खर्च अथवा 50 किलोवाटको कुरा याद गर्नु होला साथीहरू। अनि अर्को छ साथीहरू मझौला उद्योग भयो, 15 देखि 50 भयो, स्थिर पुँजीको कुरा गरिदिइसकेँ मैले। यो कुरा भयो साथीहरू। अब यो पछाडि चाहिँ हामी उत्पादन र प्रकृतिको आधारमा भन्छौँ साथीहरू है। यो सेवामूलक प्रकृति जे जे भने नि साथीहरू, त्यसलाई चाहिँ हामी उत्पादन र प्रकृतिको आधारमा भन्छौँ। यो त माथिको के भयो साथीहरू? यो पुँजीको आधारमा साथीहरू है, पुँजीको आधारमा, यो माथि भएको उत्पादनको आधारमा, उत्पादनको आधारमा भयो साथीहरू है। यो कुराहरू तपाईँले याद गर्नु होला साथीहरू। यसमा चाहिँ यति कुराहरू याद गरिदिए कम्तीमा पनि तपाईँहरूलाई पुग्छ साथीहरू। अब तपाईँले चाहिँ अब त्यो पछाडि चाहिँ अब हामी अगाडि बढ्छौँ साथीहरू है। त्यो पछाडि हामी अगाडि बढ्छौँ। ल यो कुरा सार्दै गर्नुहोस्, म अगाडिको हेर्दै गर्छु है, किनभने हेर्दै गर्दाखेरि तपाईँहरूलाई बुझाउन सजिलो हुन्छ। ल भयो साथीहरू, ल यो सारिसक्नुभयो होला। म अब अर्को टपिकमा छिर्छु है त। म अर्को टपिकमा छिर्छु। अब अर्को टपिक के छ साथीहरू? औद्योगिक क्षेत्र। औद्योगिक क्षेत्र। अर्को टपिक औद्योगिक क्षेत्र छ साथीहरू। औद्योगिक क्षेत्र तपाईँलाई थाहा छ कि छैन? नेपालमा कतिवटा औद्योगिक क्षेत्र छन् साथीहरू? नेपालमा औद्योगिक क्षेत्र कतिवटा छन्? 10वटा औद्योगिक क्षेत्र, 10वटा होइन 11वटा छन् होइन, 10वटा सञ्चालनमा 11वटा औद्योगिक क्षेत्र छन् साथीहरू, वटा छन्। के भयो एकैछिन है, म सुरुदेखि लेखिदिन्छु। 11वटा औद्योगिक क्षेत्र छन् साथीहरू है, 11वटा औद्योगिक क्षेत्र छन्, 10वटा सञ्चालनमा छन्, 10वटा सञ्चालनमा छन् साथीहरू। अब सञ्चालनमा नरहेको कुन हो साथीहरू? सञ्चालनमा नरहेको कुन हो? धनकुटा, धनकुटा औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र छैन साथीहरू, सञ्चालनमा छैन, सञ्चालनमा छैन साथीहरू। यो धनकुटा औद्योगिक क्षेत्र सञ्चालनमा छैन, यो कुरा याद गर्नु होला साथीहरू। नेपालमा पहिलो औद्योगिक क्षेत्रको रूपमा स्थापना कहिले भएको थियो र कुन हो साथीहरू? नेपालको पहिलो कुन हो? नेपालको पहिलो कुन हो साथीहरू? बालाजु है त। बालाजु औद्योगिक क्षेत्र कहिले स्थापना भएको? विक्रम सम्वत 2016 सालमा चाहिँ स्थापना भएको बालाजु औद्योगिक क्षेत्र साथीहरू। अब क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो साथीहरू? क्षेत्रफलको हिसाबले ठुलो, क्षेत्रफलको हिसाबले ठुलो कुन हो साथीहरू? हेटौडा औद्योगिक क्षेत्र है, हेटौडा कारखाना अथवा हेटौडा औद्योगिक क्षेत्र। हे कहाँ ब्याक जान्छ? हेटौडा औद्योगिक क्षेत्र। यो भयो क्षेत्रफलको आधारमा साथीहरू। यो कतिमा छ साथीहरू? यो कतिमा छ? 2829 रोपनी जग्गा है। यो किलोमिटरमा मलाई थाहा छैन है। 2829 रोपनीमा, 2829 रोपनी जग्गामा चाहिँ यो फैलिएको छ। त्यसै गरी सानो औद्योगिक क्षेत्र कुन हो? यो मैले जे जे लेखाउँदैछु सबै याद गर्नु होला है साथीहरू। सानो औद्योगिक क्षेत्र कुन हो साथीहरू? सानो औद्योगिक क्षेत्र भनेको धनकुटा, धनकुटा क्षेत्र है। धनकुटा औद्योगिक क्षेत्र साथीहरू कति छ साथीहरू? 63 रोपनीमा मात्रै फैलिएको छ। 63 रोपनीमा मात्रै फैलिएको, 63 रोपनीमा मात्रै फैलिएको छ साथीहरू। कुन त? यो धनकुटा औद्योगिक क्षेत्र। अब नेपालमा सञ्चालित औद्योगिक क्षेत्रमध्ये सबैभन्दा धेरै व्यक्तिलाई रोजगारी प्रदान गर्ने औद्योगिक क्षेत्र कुन हो साथीहरू? है, धेरै व्यक्तिलाई रोजगारी प्रदान गर्ने, धेरै व्यक्तिलाई रोजगारी दिने कुन हो त साथीहरू? धेरै व्यक्तिलाई रोजगारी दिने औद्योगिक क्षेत्र कुन हो साथीहरू? बालाजु है, बालाजु औद्योगिक क्षेत्र। बालाजु औद्योगिक क्षेत्र याद गर्नु होला साथीहरू। अनि पछिल्लो औद्योगिक क्षेत्र नेपालको सबैभन्दा पछिल्लो समयमा उद्घाटन भयो, के अरे स्थापना भएको कुन हो साथीहरू? नेपालको पछिल्लो समयमा स्थापना भएको कुन हो साथीहरू? राजविराज औद्योगिक क्षेत्र है, राजविराज औद्योगिक क्षेत्र। राजविराज औद्योगिक क्षेत्र विशेष गरी कहिले भएको त साथीहरू? 2044 है, 2044 सालमा चाहिँ औद्योगिक क्षेत्रको रूपमा स्थापना भएको राजविराज औद्योगिक क्षेत्र। सायद त्यसलाई नारायण सिंह, ज्ञानेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र पनि भन्छ कि भारतको सहयोगमा निर्माण गरिएको होला है, जहाँसम्म मलाई लाग्छ भारतको सहयोगमा निर्माण गरिएको राजविराज है। यो कुरा याद गर्नु होला है त। ओके साथीहरू, अब तपाईँले मुख्य मुख्य औद्योगिक क्षेत्र मैले तपाईँलाई लेखाइदिइसकेको छु साथीहरू है, मुख्य लेखाइदिइसकेको छु। अब यसैलाई केही कुराहरू छन् थप्नुपर्ने कुराहरू, यसैमा केही थप्नुपर्ने कुराहरू छन्। धनकुटा औद्योगिक क्षेत्र भयो होइन, धनकुटा औद्योगिक क्षेत्र 2041मा स्थापना भएको साथीहरू है। ल, धनकुटा औद्योगिक क्षेत्र सञ्चालनमा छैन, 2041मा स्थापना भएको, कसको सहयोगमा? यो नेपालले नै है, यो चाहिँ नेपालले आफ्नै सहयोगमा, नेपालकै सहयोगमा भनौँ अथवा नेपालले आफै स्थापना गरेको है साथीहरू। अनि बालाजु औद्योगिक क्षेत्रको मैले तपाईँलाई भनिदिएँ होइन, बालाजु औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्रको बारेमा पनि भनिदिइसकेँ मैले। अमेरिकाको सहयोगमा निर्माण गरिएको है, अमेरिकाको सहयोगमा निर्माण गरिएको। ठुलो भनेको हाम्रो कुन भयो साथीहरू? हेटौडा औद्योगिक क्षेत्र, यो पनि अमेरिकाको सहयोगमा हो, अमेरिकाको सहयोगमा हो साथीहरू। सानो धनकुटा औद्योगिक क्षेत्र साथीहरू, धनकुटा औद्योगिक क्षेत्र भनेको के छ त? सञ्चालनमा रहेको सानो पनि अब सरी धनकुटा औद्योगिक क्षेत्र नेपालकै भइहाल्यो साथीहरू। त्यो पछाडि कुन भयो? धेरै व्यक्तिलाई रोजगार दिने बालाजु मैले भनिदिइसकेँ होइन।
अनि अर्को कुन छ पछिल्लो समयमा? अनि एउटा अर्को कुरा पनि छ साथीहरू है, सञ्चालनमा रहेको सानो, सञ्चालनमा धनकुटा सबैभन्दा सानो हो साथीहरू, तर धनकुटा सञ्चालनमा छैन। सञ्चालनमा रहेको सानो, सञ्चालनमा रहेको सानो भनेको भक्तपुर है साथीहरू। भक्तपुर साथीहरू, भक्तपुर 2035 मा स्थापना भएको, भक्तपुर 2035 मा स्थापना भएको साथीहरू। 71 रोपनीमा फैलिएको छ, 71 रोपनी, 71 रोपनीमा फैलिएको। अनि तपाईँले यसैलाई कुरा गर्नुहुन्छ भने जर्मनीको सहयोगमा है, जर्मनीको सहयोगमा यो स्थापना भएको हो। बुझ्नुभयो साथीहरू? यो कुराहरू छ साथीहरू है। अब के गर्ने, अब नेक्स्ट क्वेसनमै जाँदा हुन्छ होइन। अब ठुलोदेखि सानोको क्रम तपाईँले याद गर्नुपर्छ साथीहरू, कहिले कसो सोधिदिन सक्छ। म यहीँनिर छोटोमा लेखिदिन्छु है क्रम। ल यहीँनिर म छोटोमा क्रम लेखाइदिन्छु साथीहरू, बुझेर लेख्नु होला है। ठुलोदेखि सानो, ठुलोदेखि सानोको क्रम है। ठुलोदेखि सानोको क्रम तपाईँले कुरा गर्नुहुन्छ भने सबैभन्दा ठुलो भनेको हेटौडा, हेटौडा भयो साथीहरू। अनि त्यो पछाडि बालाजु, हेटौडा, बालाजु, पोखरा भयो साथीहरू। हेटौडा, बालाजु, पोखरा, बुटवल, बुटवल भयो। बुटवल पछाडि राजविराज, राजविराज भयो साथीहरू। अनि राजविराज पछाडि कुन छ? पाटन, नेपालगञ्ज, धरान, पाटन, नेपालगञ्ज, पाटन, नेपालगञ्ज, धरान भयो साथीहरू। अनि पाटन भयो, नेपालगञ्ज भयो, धरान भयो साथीहरू। वीरेन्द्रनगर, भक्तपुर र धनकुटा, वीरेन्द्रनगर अनि भक्तपुर र धनकुटा। ल यति कुराहरू याद गर्नु होला है। यहाँ लास्टमा मैले भनेन, भने बुझेको मैले बोलेको आधारमा लेख्नु होला है। यो ठुलोदेखि सानोको क्रम भयो क्षेत्रफलको आधारमा। अब निर्माणाधीनको कुरा छ, छोडिदिनुहोस्, यो पर्दैन। अब अरू कुनै छ साथीहरू? अब कतातिर जाँदा ठिक होला? अब अर्को टपिकमा जाउँ है त। औद्योगिक क्षेत्र पनि भयो। ल अर्को टपिकमा जाउँ अब। ल अर्को टपिक हाम्रो अब कहाँ पढ्ने भन्ने हो कि अब धेरै कुराहरू छ साथीहरू, सबै तपाईँलाई पढाउ भने झ्याउ मात्रै हुन्छ होला कि के गर्ने, कस्तो तरिकाले जाउँ त? अब म मुख्य मुख्य कुराहरू लेखाइदिन्छु है साथीहरू, मुख्य मुख्य कुराहरू लेखाइदिन्छु म सबै। अब एक एक गरी जाँदा त यो भयो। अब त्यो पछाडि म तपाईँलाई सिधै औद्योगिक गणनामा जाँदा ठिक होला। ल औद्योगिक गणनाको कुरा गरौँ सिधै। अब बाँकी बिचमा मैले केही कुराहरू स्किप गर्दै अगाडि बढ्दै गर्छु, किनभने हाम्रो यो सबै गरेर अलि साध्य छैन क्या, सम्भव छैन, थोरै समय बाँकी छ। सो अब म औद्योगिक गणनामा जान्छु। यो इक्जाममा कस्तो तरिकाले आउँछ त्यसै मात्रै म हेरिदिन्छु। अब औद्योगिक गणना होइन, औद्योगिक गणनामा जाउँ। अब औद्योगिक गणनाको कुरा गर्नुहुन्छ भने 2022 मा चाहिँ पहिलोपटक गरिएको हो साथीहरू है। 2022मा पहिलोपटक, 2022मा पहिलोपटक औद्योगिक गणना गरिएको हो। पाँच पाँच वर्षमा गर्ने भने तापनि पाँच पाँच वर्षमा गर्ने भनिएको, तर दोस्रो गणना 2030मा भएको है।
भएको हो साथीहरू। अनि 2075-76 मा भएको चाहिँ 11औं गणना है। 2075 076मा भएको कुन हो त साथीहरू? 11औं गणना हो साथीहरू है। अनि सञ्चालन कहिले भएको थियो साथीहरू? यो गणना सञ्चालन कहिले भएको थियो साथीहरू? यो गणना सञ्चालन भएको 2075 को फागुनमा है। 2075 को फागुनदेखि सञ्चालन भएको 2078 सम्म होला सायद है। अनि नतिजा प्रकाशन कहिले भएको थियो? नतिजा प्रकाशन कहिले भएको थियो साथीहरू? 2069, सरी 79 को असारको 24 गते, असारको 24 गते प्रकाशन भएको थियो साथीहरू। अनि त्यो पछाडि कुरा गर्दाखेरि चाहिँ नतिजा प्रकाशन भयो हैन। अनि त्यो पछाडि प्रतिष्ठानहरू सञ्चालनमा अब नतिजामा चाहिँ के आएको थियो त? नतिजामा के आएको थियो त? लगभग 56,611 वटा प्रतिष्ठान सञ्चालनमा रहेको भन्ने आएको थियो। धेरै भनेको चाहिँ अब कपडा भयो, लुगा कपडा, फर्निचर, यो कुराहरू भयो साथीहरू है। बुझ्नुभयो? मैले तपाईँलाई आर्थिक गणना गरेर लेखाइदिएको हो कि होइन साथीहरू? मैले तपाईँलाई आर्थिक गणना लेखाइदिएको हो कि होइन? म झुकिएँ साथीहरू, मैले तपाईँलाई आर्थिक गणना लेखाइदिएको हो कि होइन? मैले आर्थिक गणना लेखाइदिएन साथीहरू। आर्थिक गणना लेखाएको जस्तो लाग्छ, यहाँ त छैन त। ए, आर्थिक गणना लेख्न छुटेछ। यो औद्योगिक गणना भयो साथीहरू, आर्थिक गणना पनि लेख्नुहोस् त यहीँनिर। म कस्तो झुकेछु है। आर्थिक गणना पनि लेख्नुहोस् त, आर्थिक गणना त चाहिन्छ, इम्पोर्टेन्ट हो साथीहरू। ल, आर्थिक गणना लेख्नुहोस् त। ल, पहिलो आर्थिक गणना 2075 मा भएको साथीहरू। पहिलो आर्थिक गणना कहिले भएको? 2075 मा। नतिजा कहिले आएको? 76 मा। 76 को असार 16 मा, असार 16 मा आएको साथीहरू। अनि अर्को के छ? कुल प्रतिष्ठान कति छन्? अनि प्रदेश अनुसार हेर्दा प्रदेशमा के छ? धेरै कुनमा छ साथीहरू? बागमती, किन लेख्दैन? बागमती। कम कुनमा छ साथीहरू? कर्णाली। यो भयो प्रदेशको आधारमा। अब जिल्लाको अनुसार, जिल्लाको आधारमा हेर्नुहोस् त, जिल्लाको आधारमा के छ? धेरै हेर्नुहोस्, धेरै कुनमा छ साथीहरू? केटिएम। काठमाडौँ भयो साथीहरू, झापा भयो, रूपन्देही, मोराङ। अनि त्यो पछाडि थोरै कुनमा छ? थोरै कुनमा छ साथीहरू? मनाङ, मुस्ताङ, डोल्पा, मनाङ, मुस्ताङ, डोल्पा, रुकुम पूर्व। ल, यति कुराहरू याद गर्नुहोस् है त। अब अगाडि बढ्नुपर्छ साथीहरू है हामी। अब वैदेशिक लगानीको कुरा गरौँ साथीहरू। औद्योगिक क्षेत्रमा वैदेशिक लगानी त एकदमै धेरै छ साथीहरू है।
औद्योगिक लगानीमा त वैदेशिक लगानी त एकदमै धेरै छ। किन लेख्दैन फेरि? वैदेशिक लगानी, वैदेशिक लगानीको कुरा गर्नुपर्छ साथीहरू। अब हामीले है वैदेशिक लगानीमा त अब दुई तरिकाले तपाईँले याद गर्नु होला साथीहरू, त्योभन्दा बढी अहिलेको लागि याद नगर्नुहोस् है। पढ्नु त तपाईँले धेरै पढ्नुपर्छ, तर म तपाईँलाई थोरै कुराहरू लेखाइदिन्छु जुन कुरा इम्पोर्टेन्ट छ, इक्जाममा आउन सक्छ साथीहरू है। ल, वैदेशिक लगानीको कुरा गर्नुहुन्छ भने सबैभन्दा बढी लगानी गर्ने है, लगानी बढी गर्ने कस्तो छ त? लगानी बढी गर्ने कति छन्? चीन साथी सबैभन्दा बढी है, सिएचआई यानि चाइना बढी छ साथीहरू। चाइनाले कति गरेको छ? 44%, 44% छ साथीहरू। त्यो पछाडि इन्डियाले पनि गरेको छ साथीहरू, 19% गरेको छ, 19.4% गरेको छ साथीहरू, 44% भयो यो। अनि 19.44%। अनि हङकङ, अमेरिका र South Korea, Hong Kong AMERIC America, America भयो। अनि त्यो पछाडि चाहिँ को भयो? South Korea. ल, यस्तो तरिकाले चाहिँ लगानी भएको छ भने सबैभन्दा अब कति कम्पनीजहरूको, कम्पनीजको कुरा गर्दाखेरि चीनले कति कम्पनीमा लगानी गरेको छ साथीहरू? 2854 समथिङ कम्पनी छ साथीहरू, 881 81 भयो। अब अरूको चाहिँ तपाईँले याद गर्नु पर्दैन है, अरू चाहिँ तपाईँले याद गर्नु परेन, यति याद गर्नु होला, 881 र यति कुरा चाहिँ याद गरिदिनु होला। अब तपाईँले एउटा समग्रमा याद गरिदिनु साथीहरू है। समग्रमा के याद गर्नुहोस् भन्दाखेरि चाहिँ अब वैदेशिक लगानीको कतिवटा कम्पनीहरू छन् भनेर याद गर्नु होला साथीहरू, टोटल ल तपाईँले एउटा कुरा के याद गरिदिनुहोस् भन्दाखेरि सबैभन्दा कम लगानी गर्ने कुन छ त्यो याद गर्नुहोस्। कम लगानी गर्ने, कम लगानी गर्ने कुन छ साथीहरू? कम लगानी गर्ने त हाम्रो ब्रिटिसले कम लगानी गरेको छ। त्यो पछाडि कुन भयो? स्पेन, त्यो पछाडि स्पेनले गरेको छ। ब्रिटिसले कतिवटा कम्पनीमा? 17वटा कम्पनीमा। अनि स्पेनले कतिवटा कम्पनीमा गरेको छ साथीहरू? स्पेनले 35वटा कम्पनीमा गरेको छ। अब टोटल कुरा गर्नुहुन्छ भने जम्मा नेपालमा कतिवटा कम्पनीमा वैदेशिक लगानी छ साथीहरू? 6982वटा कम्पनीमा छ। अनि रकम कति लगानी भएको छ? कति रकम लगानी भएको छ साथीहरू? 56,459 के होला साथीहरू? करोड है, यो करोड रुपैयाँ विदेशले चाहिँ लगानी गरेको छ। यत्रो लगानी छ। यो कहिलेको तथ्याङ्क हो? 2081को तथ्याङ्क है। सो यो कुराहरू यत्रो लगानी गरेको छ साथीहरू विदेशले मात्रै नेपालमा। ल यो सार्नुहोस् त। ल सार्नुभयो साथीहरू। अब नेक्स्टमा जाउँ है त।
ल, गर्मी भयो साथीहरू, अगाडि बढौँ है त। अब अगाडि बढौँ साथीहरू, सार्वजनिक संस्थान। सार्वजनिक संस्थानहरू पनि म तपाईँलाई छोटकरीमा लेखाइदिन्छु साथीहरू। 45 लगभग 45वटा कम्पनीहरू छन् सार्वजनिक संस्थानमा, यो सबै लेखाएर साध्य हुँदैन है साथीहरू। अब यो सार्वजनिक संस्थान भनेको के हो तपाईँलाई थाहा छ साथीहरू? निजी र सरकारी लगानीमा विशेष गरी अब तपाईँले के बुझ्नु पर्यो त, सरकारी लगानी स्वामित्व र व्यवस्थापन को उस आधारमा स्थापना भएको भनेर याद गर्नलाई नेपाली जनताको हितको लागि साझेदारीमा सञ्चालन भएको भनेर बुझ्नुहोस् न सजिलोमा। साझेदारीमा सञ्चालन भएको, यति कुरा नर्मली यति कुरा याद गर्नुहोस् है साथीहरू। नर्मली यति कुरा याद गर्नुहोस् साथीहरू, नेपालमा चाहिँ पहिलो सार्वजनिक संस्थान कुन हो भनेर अब तपाईँलाई क्वेसन सोधिन सक्थ्यो। पहिलो सार्वजनिक संस्थान कुन हो साथीहरू? पहिलो सार्वजनिक संस्थान कुन हो? विराटनगर जुट मिल। विराट कहाँ विराज भट्ट लेख्न लागेको, विराटनगर जुट मिल। सबैभन्दा पहिलो सार्वजनिक संस्थान कुन हो त साथीहरू? विराटनगर जुट मिल, 1993, विक्रम सम्वत 1993 भनेर याद गर्नु होला साथीहरू है। अनि अब तपाईँले कुरा गर्दाखेरि चाहिँ सातौँ योजनासम्म आउँदाखेरि चाहिँ है, सातौँ योजनासम्म आउँदा चाहिँ यसको सङ्ख्या 62 पुगेको थियो है। यसको सङ्ख्या 62 पुगेको। यो कुरा याद गर्नु होला साथीहरू है। नेपालमा चाहिँ अहिले 45वटा भए तापनि कुनै समयमा चाहिँ 62सम्म चाहिँ पुगेको थियो, याद गर्नु होला है साथीहरू। इम्पोर्टेन्ट छ, 62 पुगेको भनेर याद गर्नु होला। हाल कतिवटा छन् साथीहरू? हाल कतिवटा छन्? 45वटा हाल रहेका छन् साथीहरू सार्वजनिक संस्थान। अब निजीकरण अवधारणा छैटौँ आवधिक योजनामा आएको साथीहरू है। किन लेखिरहेको छैन पेनले, रोक्नुहोस् है। निजीकरण अवधारणा कहिले आएको त? सिक्स्थ आवधिक योजनाबाट आएको साथीहरू। अनि त्यस्तै गरी आठौँ आवधिक योजनाबाट चाहिँ कार्यान्वयनमा भएको, योजनाबाट, आठौँ योजनाबाट कार्यान्वयन भएको छ साथीहरू यो। अनि त्यस्तै गरी तपाईँले याद गर्नु होला, अहिले चाहिँ निजीकरण ऐन कति छ? निजीकरण ऐन कति छ साथीहरू अहिले? 2041, सरी 2041 त होइन त, होइन 2050 हो, मैले त झुकेछु। 2000 निजीकरण ऐन 2050 चाहिँ अहिले कार्यान्वयनमा रहेको छ। अनि निजीकरण ऐन पछि निजीकरण भएको पहिलो कम्पनी साथीहरू, निजीकरण ऐन पछि निजीकरण भएको पहिलो कुन हो? निजीकरण ऐन पछाडि निजीकरण भएको पहिलो संस्थान कुन हो साथीहरू? भिरकुटी कागज कारखाना। भिरकुटी कागज भृकुटी कागज कारखाना चाहिँ निजीकरण ऐन आइसकेपछि निजीकरण भएको पहिलो संस्थान हो। त्यस्तै गरी तपाईँले अब यो त निजीकरण ऐन आइसकेपछिको कुरा भयो। अब पहिलो निजीकरण भएको कुन हो भनेर तपाईँले सोधिदिन सक्छ साथीहरू है। पहिलो निजीकरण भएको, पहिलो निजीकरण भएको सार्वजनिक संस्थान कुन हो त साथीहरू? कुन हो? चण्डेश्वरी अनि चिउरी घी उद्योगहरू है। चिउरी घी उद्योगहरू चाहिँ कहिले भएका हुन् त साथीहरू? 2041-42मा है। यति कुरा याद गर्नुहोला है। सो यो कुरा भयो साथीहरू। यो कुराहरू सार्नुहोस् तपाईँले, यता छेउमा लेखेका कुराहरू सार्दै गर्नुहोस् है। ल ल गर्नुहोस् त साथीहरू। यिनी सार्वजनिक संस्थानहरू निजीकरण भएर अहिले चाहिँ कतिवटा सङ्घमा झरेको त सार्वजनिक संस्थानहरू 45वटा रहेका छन् है, याद गर्नुहोला। ओके साथीहरू, अब अगाडि बढौँ है त। अब 2082 को लागि याद गर्नुहोस् साथीहरू है। 2082 को लागि डाटा, 2082 को लागि डाटा याद गर्नुहोस् है साथीहरू। 2082 को लागि तपाईँले डाटा के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ अब के याद गर्नु पर्यो सबैभन्दा पहिलो कुरो साथीहरू, तपाईँले पहिलो कुरा के याद गर्नु पर्यो त? टोटल 45वटा छन् साथीहरू, टोटल 45वटा छन् साथीहरू। 45वटामा चाहिँ 28वटा नाफामा छन्, 28वटा नाफामा छन्। 28 पछाडि कति? 15वटा घाटामा छन् साथीहरू, 15वटा घाटामा छन् र दुईटाको चाहिँ जानकारी छैन, दुईवटाको चाहिँ जानकारी छैन। अब यसको कुरा गर्नुहुन्छ भने चाहिँ अरू केही छ साथीहरू? अब अरू कुरा गर्नुहुन्छ भने चाहिँ अरू के हेर्नुहुन्छ तपाईँहरू? सबैभन्दा कम भनेको चाहिँ व्यापारिक क्षेत्रमा रहेको छ है। कम व्यापारिक क्षेत्र, कम व्यापारिक क्षेत्रमा कतिवटा छन् साथीहरू संस्थानहरू? जम्मा 4वटा संस्थानहरू छन्। अनि बढी सेवा क्षेत्रमा छ, सेवा क्षेत्रमा बढी छन् साथीहरू, सेवा क्षेत्रमा बढी छन् साथीहरू। बढी कतिवटा छन्? 11वटा संस्थान छन् है। यो कुरा पनि याद गरिदिनु होला। ओके साथीहरू, यो तपाईँले सार्नुभयो होला साथीहरू, जहाँसम्म मलाई लाग्छ तपाईँले सारिसक्नुभयो। अब अगाडि बढौँ है त। कहिले कसो तपाईँले के पनि सोधिन सक्छ भनेर भन्छ साथीहरू। के सोधिन सक्छ त कहिले कसो तपाईँहरूलाई? केही न केही त सोधिन्छ साथीहरू। कहिले कसो के सोधिन सक्छ भन्दाखेरि बढी नाफामा भएका, नाफामा 28वटा छन् साथीहरू है। नाफामा कतिवटा छन् साथीहरू? 28वटा छन्। नाफामा कतिवटा छन्? 28वटा छन् साथीहरू। त्यसैमा पनि सबैभन्दा बढी नाफामा भएका भनेर सोधिन सक्छ साथीहरू। बढी नाफामा भएको सबैभन्दा पहिलो कम्पनी भनेको नेपाल विद्युत प्राधिकरण भनेको छ। एकछिन है, नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण अनि नेपाल आयल निगम हो कि साथीहरू? नेपाल आयल निगम पनि हो कि? ओ my God, disconnect भएछ, मैले थाहा नपाएको। एकैछिन वेट गर्नुहोस् त साथीहरू, थोरै समय, थोरै समय वेट गर्नुहोस् है। यहाँ डिस्कनेक्ट भएछ, मैले थाहै नपाएको। त्यही त यहाँ के ब्लिङ्क गरिरहेको छ स्क्रिन, किन ब्लिङ्क गरिरहेको छ त भन्ने लागिरहेको थियो मलाई। म यसलाई मिलाइहाल्छु। मलाई यहाँ किन अफलाइन देखाइरहेको छ त के? कनेक्ट भयो होला होइन, स्क्रिन देखिएको छ। ल ठिक छ।
दोस्रोमा त नेपाल आयल निगम नै होला साथीहरू है, नेपाल आयल निगम। त्यो पछाडि कुन होला? नेपाल टेलिकम साथीहरू, नेपाल टेलिकम, नेपाल टेलिकम भयो साथीहरू। अनि अर्को के छ त? निक्षेप तथा कर्जा सुरक्षण कोष होला साथीहरू। अनि त्यो पछाडि कुन होला? नेपाल नागरिक उद्यान, नेपाल नागरिक उद्यान प्राधिकरण। यिनी चाहिँ भए साथीहरू पाँचवटा कम्पनी जुन नाफामा छन् भनेर भनेको छ साथीहरू। अब यस्तै गरी तपाईँले यी पाँचवटा कम्पनीलाई भिडियो रोकेर सार्दै गर्नुहोस्, म अब अर्कोमा जान्छु। त्यस्तै गरी तपाईँहरूले हेर्नुपर्छ साथीहरू घाटामा। ल, घाटामा भएका हेर्दाखेरि चाहिँ घाटामा 15वटा छन् साथीहरू, 15वटा छन्। त्यस्तै म सबैभन्दा बढी भनेको त नेपाल वायुसेना निगम, नेपाल वायुसेना निगम। यो क्वेसन आइसकेको छ जहाँसम्म मलाई लाग्छ है। नेपाल वायुसेना निगम सबैभन्दा बढी घाटामा रहेको कम्पनी। त्यस्तै अर्को कुन हो साथीहरू? यो म्याग्नासाइटसँग सम्बन्धित छ साथीहरू। यसको नाम मलाई ठ्याक्कै याद भएन साथीहरू। यो म्याग्नासाइट लिमिटेड हो कि नेपाल म्याग्नासाइट लिमिटेड हो साथीहरू? यो फलामसँग सम्बन्धित छ होला मलाई जहाँसम्म लाग्छ। यो मलाई ठ्याक्कै याद भएन है नाम, यो के म्याग्नासाइट भनेको छ कि ठ्याक्कै याद भएन। त्यस्तै गरी खानेपानी संस्थान भयो, खानेपानी संस्थान, यो याद गर्नुहोस् त साथीहरू, यो कुन हो, यो के हो खासमा? नेपाल म्याग्नासाइट लिमिटेड हो कि के हो यसको नाम, मलाई ठ्याक्कै याद भएन के। अनि अर्को हेटौडा सिमेन्ट, हेटौडा सिमेन्ट भयो, हेटौडा सिमेन्ट उद्योग भयो साथीहरू। अनि जनक शिक्षा सामग्री घाटामा रहेका। अनि नखुलेको, जहाँ विवरण नखुलेको, विवरण नखुलेको कतिवटा छन्? दुईवटा छन् साथीहरू। दुईवटा म को जहाँ विवरण खुलेको छैन त्यो चाहिँ कुन हो त साथीहरू? इन्जिनियरिङ कन्सल्टेन्सी सेवा। अब यसलाई विवरण नखुलेको भन्यो कि सुरापुरा भएको भन्नुहुने हो, तपाईँहरू आफै भन्नु होला है। के छ त? Nepal engineering consultancy, Nepal engineering consultancy, Nepal engineering consultancy भयो। अनि कन्सल्टेन्सी सेवा लिमिटेड होला, पुरा नाम सेवा लिमिटेड होला। त्यस्तै गरी अर्को के छ त? राष्ट्रिय निर्माण कन्सल्टेन्सी लिमिटेड, राष्ट्रिय, अशुद्ध भयो है, अशुद्ध लेखाएको छु, सार्नु होला, सार्न शुद्ध सार्नु होला, कन्सल्टेन्सी लिमिटेड। यस्ता यस्ता जानकारीहरू छन् साथीहरू, यो कुरा तपाईँले याद गर्नु होला। अब अरू त तपाईँले अहिले नहेर्नु साथीहरू, अब हाम्रो डाइरेक्टै अर्को टपिकमा जान्छौँ। यति कुराहरू छन् साथीहरू, यो उद्योगसँग सम्बन्धित कुराहरू भयो साथीहरू। हामीले यत्रो पढ्यौँ है पढ्न त उद्योगमा पनि, अब थोरै थोरै पढाउँछु भन्छु साथीहरू। अब जानकारीहरू सबै पास्ट इयरमा आएका छन्, म के गरौँ त अब। अब हाम्रो के के बाँकी छ भन्दाखेरि चाहिँ एउटा व्यापार बाँकी रह्यो साथीहरू, व्यापार, पर्यटन भयो साथीहरू, ऊर्जा भयो, अनि ऊर्जा पछाडि अर्को कुन छ? ऊर्जा पछाडि चाहिँ सञ्चार भयो साथीहरू, अनि यातायात छ साथीहरू, शिक्षा स्वास्थ्य होला छन् साथीहरू अझै विषयवस्तु त। म अब तपाईँहरूलाई चाहिँ अब चाहिँ छोटकरीमा लेखाइदिन्छु। यस पास्ट इयरमा इक्जाममा के के कुराहरू आएका छन् म त्यही मात्रै लेखाइदिन्छु है। यो सबै लेखाएर त भ्याउन जस्तो गाह्रै लाग्यो मलाई। सबै लेखाएर त सकिँदैन साथीहरू भ्याउन। अब आर्थिक गणना र वैदेशिक लगानी यो त मैले भनिदिइसकेँ साथीहरू है। यो आर्थिक गणना र वैदेशिक लगानी मैले भनिदिइसकेँ है। अब यो पेज पनि खाली रह्यो, सानो अक्षरमा लेख्न पल्टिएर झन् गाह्रो भयो। सार्वजनिक संस्थान पनि मैले भनिदिइसकेँ। अब व्यापार छ साथीहरू, व्यापार हामी भोलिको सेसनमा गर्छौँ है त। ल व्यापार रह्यो साथीहरू, व्यापार हामी भोलिको सेसनमा गर्छौँ। आजको लागि चाहिँ यति नै है त। बाँकी मैले माथि अब के गर्नुपर्ने रहेछ भन्दाखेरि माथि अब यो अक्षरलाई सानो बनाउनु ठुलो बनाउनु पर्ने रहेछ, बनाइएन ठुलो, सानै अक्षरमा लेख्न लागि यो अलि धेरै नै किरमिर भयो कि। अन्त बुझिन त बुझिन्छ साथीहरू जुम गरेपछि ह्यान्डराइटिङहरू, तर जुम नगर्दै बुझिँदैन के। सो अब यो ठाउँ अटाउने चक्करमा अलि बढी नै मैले कन्जुसाइ गरेको छु ठाउँको। सो भोलिदेखि चाहिँ अलि ठुला अक्षरमै लेख्छु। यत्रो ठाउँ त बाँकी छ भोलिको लागि पनि। सो केही छैन, don't worry साथीहरू, यस्तै हो। मैले 1 2 3 4वटामा डिभाइड गरेको थिएँ, 3वटामा डिभाइड गर्छु भोलिको सेसनदेखि। लौ त, ल धेरै छैनन् जानकारीहरू साथीहरू, मैले तपाईँलाई एकदमै छोटोमा गराइदिएको छु साथीहरू, र अब पनि म यस्तै छोटोमै गराउँछु। अब लामो तरिकाले गराउन लागे त भ्याइँदैन है, भ्याइँदैन, टाइम थोरै छ। मैले 15 गतेसम्म त यो सक्नै पर्छ, 15 गतेसम्म मैले आर्थिक सकेन भने त हुँदैन। आज कति गते हो? आज 11 गते होइन, 11, भोलि हुँदैन, 12 गते आर्थिक हुँदैन, 13 14 15 3 दिनमा म सक्छु है। 13 14 15 गते आर्थिक सक्छु, अनि त्यो पछाडि हामी फेरि back to the work. Okay साथीहरू, म तपाईँलाई चाहिँ 15 16 17 18 19 गते 5 दिन चाहिँ 5वटा टपिकहरू कम्प्लिट। ल विज्ञान र प्रविधि एउटा हुन्छ, विज्ञान र प्रविधि भयो, अन्तर्राष्ट्रिय सङ्घ संस्था भयो, वातावरण नदीको विकास भयो, अनि विश्वको इतिहास भयो साथीहरू। विश्वको इतिहास पछाडि अर्को कुन बाँकी छ? नेपालको इतिहास भयो, विश्वको इतिहास, नेपालको इतिहास भयो, अनि नेपालको भूगोल। यति टपिकहरू छन् साथीहरू। यिनलाई चाहिँ म एउटा दिनमा एउटा टपिक, एक दिनमा एउटा टपिक साथीहरू, 3देखि 4 घन्टाको सेसन गराउँछु साथीहरू। त्यो समयमा तपाईँहरूले उपस्थित हुनुहोला साथीहरू। त्यसमा चाहिँ म एकैचोटिका कम्प्लिट रिभिजन गर्ने तरिकाले चाहिँ त्यहाँ उपस्थित हुन्छु साथीहरू है। तपाईँलाई टिप्स एन्ड ट्रिक्सहरू पनि दिन्छु एन्ड उपस्थित हुन्छु साथीहरू। ओके, सो आजको लागि यति नै गरौँ, भेटिनेछौँ हामी अर्को सेसनमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।